धान निकालिरहनु भएको छ, ल ब्रस गरिरहनु भएको छ। यो चाहिँ हाम्रो बिहानी दुध लिने।
तोडफोड भएर यस्तो भएको।
यो त नि लडाइँले गर्दा नि, लडाइँ गरी। बिहानीको वाकिङ नि। दुध लिनु जाँदैछु दाजु र म बिहान चिया खानु लागि नि दाजु। सबै नेपाली गाउँ नि दाजु।
हिँड्नुभयो दिदी?
ए, गुड मर्निङ। त्यो त यहाँ दिदीहरू हुनुहुँदो रहेछ नि।
अलिक माथि।
हामीलाई खाना खानु बोलाउनु भएको थियो नि मैले। हो।
यो चाहिँ मणिपुर हो।
यो चाहिँ ठुलो घरै हो। त्यो दोकान भएको उयो नि।
दोकानको उँभोपट्टिको।
अँ, हो।
मेरो दाजुभाइ छन्।
अहिले भरे आउने, हिजो आएको थियौँ हामी।
यो चाहिँ अलिक नेता, अलिक ठुलो मान्छे हो।
अँ।
गुड मर्निङ।
गुड मर्निङ, ठिकै हुनुहुन्छ? हिजो हामी आएको थियौँ यहाँ, हस्पिटल जानुभएको रहेछ, अहिले भरेतिर आउँछ, भरे भोलि आउँछ होला। अब भरे साँझ कतिखेर घुर्छौँ। राहुल भाइ त छैन नि अहिले? भाइ त छैन नि उता कहाँ गयो?
आएको छ नि त, छुट्टी आएको।
अहिले आएको छन्?
अस्ति 13 तारिक।
ए हो, ए हामी सम्झेको थियौँ उता छैन होला भाइ भन्नु। ए, गुड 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 गुड।
घाँस पनि भरे पर्छ, पर्दैन?
भरे।
यहाँको त नसिक नसिक घाँस।
सर्टकट नै हो।
भोलितिर खाऊँ न त, भोलि।
हुन्छ, भोलि। सर्टकट नै त झन्। काम गर्ने ओयो।
यस्तो बाँस।
बाँस झ्याङ पाउँछ, बाँस तर कामै छैन केही। त्यो झ्याङमा त हुन्छ, केही गर्दैन। त्यो तामा खानु चाहिँ हुन्छ। अब अर्को महिना।
यस्तो घर चाहिँ कस्तो आज पुरा सुखाराम बेला हो कि?
हो नि।
जाँदा पनि यस्तै मात्रै।
त्यतिखेर केही छैन। बयरहरू, सुँगुर दामी छ झन्, कालो सुँगुर नि। यो चाहिँ हाम्रो दाजुले काम गर्ने ठाउँ ओइल नि। तर अहिले यो लडाइँले गर्दा यहाँ पनि उयो भएर छ नि भाइ, लडाइँले गर्दा स्लो छ, स्लो आएको छ। त्यही त एक ठाउँले गर्दा फ्लाइटदेखि लगेर, फ्लाइटमा त क्यान्सल होइन क्या अहिले यो संसारभरि। यो ठाउँ ठाउँमा जुन ओइल जान्छ नि मिडल इस्टबाट, त्यहाँ पनि अहिले उयो स्लो भएर छ। उहाँ हाम्रो गन्तव्य चाहिँ हाम्रो यहाँ यो पराल गाईहरूलाई नि दाजु, गाईको गोठ बाबा। गाई। यो चाहिँ गाईको हो, गाई बाख्रा नि त्यो हो र। दामी रहेछ, लुक्स दिइरहेछ। पहिला दाइहरूकोमा थियो नि, लास्ट टाइम अन्त दाजुहरूकोमा थियो, दुःख गर्नु पर्दैन यत्रो नि, घरमै मजाले दोहोरो। यो ठिकै छ, अर्को ल्याउनुहुन्छ। यो चाहिँ हाम्रो घर, दुध। यो चाहिँ कोलाको बोट रहेछ, दामी फलेछ। कोपीहरू हालेछ, बन्दाकोपी, ब्रोकली, बन्दाकोपी, आलु, प्याज। गाउँमा बस्नुको फाइदा चाहिँ यो छ क्या राम्रो, टक्कै आलु प्याजहरू सबै हुन्छ। कोला फलिरहेको छ, कत्रो कत्रो थाम्नु कोला है। Damn. यो गाउँ दिदीहरूको पछाडिको पर देखिरहेको छ टोइलेट र यो चाहिँ यो घर। नानीहरू पढिरहेको छन् यहाँ। अहिले हामी दुध लिनु आएको। बाँस घर। हेलो, हाम्रो घर। हामी दुध र दही लिनु आएको बिहानै चिया खान लागि दुध दही। नानीहरू पढिरहेको छन्। बिहानको रुटिन चाहिँ स्कुल जानुभन्दा अगाडि टक्कै सबैजना पढिरहेको छ। केटाकेटी हुँदा यसरी पढ्थ्यौँ बाहिर नेपालमा। त्यो चाहिँ मणिपुरे खोर्सानीहरू।
म यहाँ ओला लिन आएको छु।
चिया महँगो हुन्छ, किन्यो भने चाहिँ अहिले चाहिँ।
यहाँ तर साथी रहेछ।
अँ, हुन्छ हुन्छ। धुलो हुनुमा चाहिँ गाह्रो हुन्थ्यो, धुलो चाहिँ दुध र दही, दही नि, दुध र दही लिएर जाँदैछु। दुध 1 लिटर, दही कति हो दाजु?
दही 1 लिटर, 1 केजी भनौँ।
1 केजी दही 50-100 रुपियाँ किलो, ठिकै हो। गाउँ बस्तीमा भएको फाइदै हो क्या, वरिपरि पाइन्छ। यो अँ, पुरा फार्म थियो, उहाँ पनि फार्म थियो, उहाँ फार्म थियो, के को पो थियो त हौ।
यहाँ बाहिर आउँदा फार्म थियो नि पुरा। अझ सुपर सबै बन्द।
यो घर त यहीँ थियो पहिला आउँदाखेरि। ट्रक खिम्बुको रुख रहेछ।
प्रकाश नयाँ आयो क्या कहिले?
खिम्बु बाबा, खिम्बुको बोट नै हो, खिम्बु छ।
यहाँ त भेडा देखाइदिनु।
यो गोठ भेडाहरू हो यो?
ग्वाली ग्वाली
हो, ग्वाली नि टक्कै प्योर गाई गाई छ सब यहाँनिर रहेछ।
गाई।
ए, हिजो चरेको भेडाहरू यहाँको पो रहेछ, ट्याप्पै थियो त।
भित्र घुस्नु अलि होचो होचो माथि घुसिन्छ होला।
अँ, भेडा गाई गाई कहाँ यहाँ गर्छ क्या? होइन, हेरेको।
बा मन पऱ्यो भने किनिन्छ कि बा होइन?
बा मन पऱ्यो भने किनिन्छ, हेर्नु लागि बिहानै। भेडा अन्त नि परेवाहरू ठुलो नि।
ए फार्म थियो पुरा, अहिले सुखराम लाग्छ नि।
छ नि। यो लडाइँ पछाडि त खत्तमै भयो नि।
तर अहिले सुक्ने बेला पनि भयो अनि अलिक त्यति बन्द प्लान गरेन मान्छे नि त।
अहिले सुक्नु।
कुपिया छ पानी दिन्छ।
यो बाटो छिटो नि हौ, त्यो मेन भन्दा त नि सर्टकट।
सर्टकट। कुप पनि लिने हो।
ए, यहाँ हो पानी ल्याउने ठाउँ।
पानी यहाँ पनि छ, जहीँ पनि छ अहिले त।
केटाकेटी लिन त यहाँ आउने होइन नि त अहिले त।
अहिले त आउँदैन।
यिनीहरू त्यति धेरै गयो, पहिला त गहिरो हो नि, तान्ने नि त्यो त दामी रहेछ। ल दामी रहेछ। पहिला पल्लोपट्टि थियो गहिरो, तर अलिक पछाडि त पानी आउने सिजनमा त छिट्टो उयो हुन्छ होला, माथि माथि नै हुन्छ।
पानी।
फेरि भेडा करेर आएछ पुरै, भेडा पुरै करेर आएछ।
हजुर।
यहाँ चाहिँ भैँसी चाहिँ नहुने नि त है, भैँसीहरू छैन नि, गाईबस्तुहरू अरू सबै छ।
अँ, भइपऱ्यो त्यो। केही उम्रिँदैन के खा,
अहिले त नि हो त नि, न घाँसहरू पनि केही त छैन, परालले मात्र।
खालि पराल।
फेरि त जङ्गल पनि छैन नजिक नि।
नयाँ दाउरा छिरो पनि भाइ।
अँ, कहाँ यहाँ दाउरातिर अँ
बस्ती बासीको एउटा एउटा हुन्छ नि कुखुरा चर्ने।
कुखुरा लोकल भालेर दामी रहेछ। बिहान बिहान यो राम्रो हुन्छ क्या, सबै आफ्नो आफ्नै काम गरिरहनु भएको हुन्छ, आफ्नो कोही वस्तु यताउता लाने, खेतमा लाने, कोही दुध दोहिरहनु भएको छ, कोही घाँस दाउरा गरिरहनु भएको छ। यो त काइलाको भाइ हो,
अच्छा।
कान्छो, ए कान्छोजी हो। ए कान्छो, ओके। लास्ट टाइम आउँदा बुहारीहरू मात्रै हुनुहुन्थ्यो। दाउरा दामी चिरिरहनु भएको छ यहाँ।
तँलाई त भालुलाई बन्दुक पड्काए जस्तो बेला बेला दुई अब दुईटा पनि आउनै छोडिन्छ।